नयनजी, यो जुन अहिले कोर्ट सभा पनि भयो होइन, यो अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्दै एउटा यो अगाडि ब्यानर पनि झुन्डाउनु भएको छ, यो विशेष यसको विशेषमा बताइदिनु न यसको।
हजुर। खास गरी अमेरिकी साम्राज्यवादले देशका चाहिँ गरिब मुलुकहरूलाई चाहिँ लुट्ने, गरिब चाहिँ मुलुकहरूमाथि आफ्नो आधिपत्य जमाउने र त्यहाँको प्राकृतिक स्रोत साधनहरू चाहिँ कब्जा गर्दै उसले चाहिँ संसारभरि आफ्नो साम्राज्य चाहिँ फैलाइरहेको छ र त्यही सिलसिलामा आज हाम्रो स्वाधीन नेपालमाथि पनि उसले आँखा गाडेको छ र एमसिसी मार्फत उसले सिङ्गो नेपाललाई आफ्नो आधिपत्य जमाउँदैछ। त्यो कारणले गर्दा आज हाम्रो आफ्नो स्वाधीनता चाहिँ रहने कि नरहने भन्ने स्थितिमा पुगेको छ र त्यसको चाहिँ आज यहाँका दलाल पुँजीवादी सत्ताधारीहरू चाहिँ त्यसको गोटी बनेर एमसिसी पास गर्न लागिरहेका छन् र देशको स्वाधीनताको रक्षाको निम्ति चाहिँ आज हामीले संयुक्त रूपमा सबै चाहिँ देशभक्त चाहिँ स्वाभिमानी चाहिँ नागरिकहरू र आम र चाहिँ देशभक्त चाहिँ सङ्घ संस्था र पार्टीहरू मिलेर चाहिँ यो आन्दोलन अथवा विरोधमा हामी चाहिँ आउन बाध्य भएका छौँ। र आज हामीलाई एमसिसी प्रोजेक्ट चाहिँदैन, यो देश बेच्न पाइँदैन भन्ने कुरा चाहिँ आम जनताले आवाज उठाइरहेका छन् र आज चाहिँ भोलि 26 गते उनीहरूले सदनमा पेश गर्न खोजिरहेका छन्। त्यो कारणले गर्दा त्यो सदनमा चाहिँ पेश नहोस् र सदनबाट चाहिँ त्यसलाई चाहिँ खारेज गराउनु निम्ति, सडकबाट खारेज गराउनु निम्ति चाहिँ हामी अहिले यो विरोधको कार्यक्रममा चाहिँ उपस्थित भएका छौँ।
जस्तो यो एमसिसीको विरोधमा कतिजना सहमति भएर विप्लवसँगै कतिजना विप्लब निकटसँगै
अहिले खास गरी केन्द्रमा चाहिँ 6वटा पार्टीहरू सम्मिलित छ र 2वटा मोर्चा छ र यहाँ चाहिँ आउँदाखेरि हाम्रो 5वटा पार्टी, 2वटा मोर्चा, चाहिँ 2-3वटा चाहिँ नागरिक सरोकार समितिहरू, उन्मुक्त पुस्ताहरू सहितको चाहिँ हाम्रो 8-9वटा सङ्घ सङ्गठन पार्टीको चाहिँ एलायन्स भएर हामीले चाहिँ यो चाहिँ विरोधको चाहिँ कार्यक्रमलाई अगाडि सुरु गरेका छौँ।
तपाईँको पार्टी लगायत कति को को कुन कुन पार्टी छ अब त?
यसमा हाम्रो पार्टी जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी भयो, त्यसपछि गएर नेकपा क्रान्तिकारी माओवादी रहेको छ, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल पनि यसमा समावेश छ, नेकपा माले पनि समावेश रहेको छ, राष्ट्रिय जनमोर्चा पनि समावेश रहेको छ, नागरिक सरोकार समिति पनि समावेश रहेको छ, उन्मुक्त पुस्ता लेखक साहित्यहरू र बुद्धिजीवी बौद्धिक मञ्च मकवानपुर पनि यो कार्यक्रममा चाहिँ सभा चाहिँ समावेश भएको छ।
जस्तो यो एमसिसीको विरुद्धमा यो तपाईँहरूले एउटा आन्दोलन गर्नुभएको छ, यो केही जत्था लिएर यो कोर्ट सभा गर्दैमा यसको चाहिँ निष्कर्ष निकालेर यसको समाधान गर्न सकेला कि के लाग्छ?
यो चाहिँ हामीले एउटा साङ्केतिक रूपमा चाहिँ गरेको चाहिँ विरोधको कार्यक्रम हो र अब यसलाई हामीले देशव्यापी रूपमा र आम एउटा चाहिँ जनसहभागिता सहित यसलाई चाहिँ एउटा चाहिँ उच्च प्रकारको चाहिँ सङ्घर्षको रूपमा हामीले यसलाई व्यक्त गर्छौँ। यो हाम्रो प्रारम्भ मात्र भएको र यो साङ्केतिक रूपमा मात्र हामीले अब चाहिँ ल है अब देश खतरामा छ, अब एमसिसी मार्फत अमेरिकाले चाहिँ हाम्रो देशको चाहिँ स्वाभिमानमाथि चाहिँ हस्तक्षेप गरिराखेको छ, साम्राज्यवादी अतिक्रमण भइराखेको छ, अब देश जोगाउनको निम्ति सम्पूर्ण चाहिँ स्वाभिमानी नागरिकहरू अब सडकमा आउनुपर्छ र सडक सङ्घर्षबाट चाहिँ यसलाई खारेज गर्नुपर्छ र त्यसको लागि चाहिँ सचेतनाको रूपमा चाहिँ अहिले हामीले यो साङ्केतिक कार्यक्रम गरेका हो। त्यो कारणले गर्दा यो अहिले चाहिँ हामी थोरै सङ्ख्यामा छौँ। अब क्रमशः जबसम्म चाहिँ एमसिसी नेपालबाट फिर्ता हुँदैन तबसम्म अब यो चाहिँ सङ्ख्या अब गुणात्मक ढङ्गले चाहिँ आन्दोलनको रूपमा हामीले बढाउँदै लैजानेछौँ।
जस्तो यो सुरुवात भएको छ होइन, भोलि चाहिँ विशेष रूपमा व्यापक रूपमा गरिने आन्दोलन पनि भनेको छ। अब यो चाहिँ कस्तो किसिमले अगाडि बढ्छ नेत्र विक्रम चन्द विप्लव निकट पार्टी चाहिँ?
होइन, यो एउटा ज्वालामुखीको रूपमा चाहिँ परिणत हुनेछ। यदि दलाल सत्ताधारीहरू, शासकहरू स्वाभिमानी जनताको चाहिँ यो आग्रहलाई एमसी राष्ट्रघाती एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने आवाजलाई चाहिँ व्यवस्था गर्दै उनीहरूले जबरजस्ती ह्याकुलाले पेलेर चाहिँ संसदबाट चाहिँ यदि राष्ट्रघाती एमसिसी पास गर्छन् भने स्वाभाविक रूपमा जनताको आवाज एउटा ज्वालामुखीमा चाहिँ परिणत हुनेछ, ज्वालामुखी रूपबाट अगाडि बढ्नेछ।
धन्यवाद।
धन्यवाद सर।